है। तर आज म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि यस दुःख सतावट हामी हाम्रो जीवनमा आउने कुनै पनि किसिमका दुःखहरूलाई चाहिँ म आज तपाईँहरूलाई चाहिँ तीनवटा तरिकाद्वारा हेर्नको निम्ति म तपाईँलाई यहाँबाट अगुवाई गर्न चाहन्छु। पहिलो कुरा के छ त भन्दाखेरि यो दुःख समस्या छ नि है, सधैँ परमेश्वरको न्याय नै होइन है। हामी क्रिस्चियनले फेरि ठुलो गल्ती गर्ने कारण के छ त भन्दाखेरि कहिलेकाहीँ अलिकति दुःख पायो, अलिकति भने जस्तो भएन, अलिकति प्रार्थनाको विषय भने ओहो के नै गल्ती भयो कि, म पापी भएर फेरि परमेश्वरले मलाई दण्ड दिनुभयो कि, है तपाईँलाई र मलाई ती कुराहरू आउँछ। हो, कहिलेकाहीँ हामीले गल्ती गऱ्यौँ भने परमेश्वरले हामीलाई विभिन्न किसिमको दण्डहरू दिनुहुन्छ, हामीलाई विभिन्न किसिमको त्यो सजायहरू दिनुहुन्छ, चेतावनी दिनुहुन्छ है, हामी फेरि त्यो गलत बाटोमा नजाउँ भनेर परमेश्वरले तपाईँलाई र मलाई वार्निङहरू पनि दिनुहुन्छ। त्यसको छुट्टै पक्ष छ। तर हाम्रो जीवनमा आएका हरेक दुःख, हरेक समस्या तपाईँले र मैले भोगिराखेको जीवन हामीले कहीँ न कहीँ गल्ती गरेको कारणले गर्दा परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको त्यस ताडना होइन, त्यस पनिसमेन्ट होइन, हेर्नु सजाय होइन है। तर कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि तपाईँले र मैले हाम्रो जीवनमा पाएका दुःखहरू है हाम्रो धार्मिकताको पहिचान पनि हुन आउँछ। बुझ्नुभयो? आजको यस खण्डमा हेऱ्यौँ भने 12 देखि 14 पदमा यसो लेखेको छ, प्रिय हो तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमा आइपर्दा के अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर। किन यस्तो भइराखेको छ, बुझ्नै नसकिने है। कहिलेकाहीँ भएको छ तपाईँहरूलाई प्रार्थना गर्यो गर्यो किन मेरो प्रार्थनै उसो सुनाइ हुँदैन भने जस्तो है। अनि के अनौठो न भए जस्तै तिमीहरू छक्क नपर, तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हौ, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरू माथि रहनुहुन्छ। आमेन। हेर्नुहोस्, कहिलेकाहीँ त यो दुःख कष्ट भनेको तपाईँको र मेरो जीवनमा यस्तो खालको आओस् कि मैले प्रभुलाई पछ्याउने निर्णय गरेको कारणले गर्दा, मैले त प्रभुलाई हुन्छ भनेको कारणले गर्दा, मैले प्रभुलाई रोजेको कारणले गर्दा मानिसहरूले मलाई निन्दा गरेका हुन्, मानिसहरूले मलाई मन नपराएका हुन्। कहिलेकाहीँ तपाईँ र मसँग एउटा यस्तो खालको डिजिज हुन्छ है, सबैले मन पराइदिउन् भन्ने डिजिज हुन्छ। त्यो पनि एउटा रोगै हो है। त्यसलाई चाहिँ अङ्ग्रेजीमा प्रिन्स डिजिज भन्छ है, प्रिन्सेस डिजिज भन्छ है। सधैँले मन पराइदिनु, म सधैँ राम्रो हुनुपर्छ है, सबैको अगाडि म चाहिँ असल हुनुपर्छ है, सबैले मलाई वाह वाह गर्नुपर्छ भन्ने खालको त्यस खालको त्यो मनोभावना आयो भने त्यसलाई चाहिँ प्रिन्स डिजिज भन्छ है। अनि हामी कहिलेकाहीँ हामीलाई के लाग्छ त भन्दाखेरि ओ म पनि सबैको वाह वाह नै कमाउने खालको हुनुपर्छ भन्ने खालको तपाईँलाई र मलाई लाग्छ। त्यसैले गर्दा मानिसहरू साथीहरूको बिचमा हामी उहाँहरूलाई मन नपर्ने खालको जीवन तपाईँ र म जिउन चाहन्नौँ। उहाँहरूलाई अलिकति है त्यो उहाँहरूलाई मन नपर्ने खालको, उहाँहरूलाई चाहिँ नचाहने खालको ठाउँहरूमा तपाईँ र म जान चाहन्नौँ। हामी उहाँहरूलाई चाहिँ उहाँहरूकै पछि लाग्न चाहन्छौँ, उहाँहरूले जे जे भन्यो त्यही मान्न चाहन्छौँ है। त्यस्तो खालको जीवन तपाईँ र मसँग हुन्छ। तर आज म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि ती कुराहरूमा पनि तपाईँले र म सही निर्णय लिन सक्नुपर्दछ। कसै मान्छेले मन पराउने नपराउने कुरा होइन, हामीले परमेश्वरको इच्छा के छ, परमेश्वरको चाहना के छ, परमेश्वरको योजना के छ, परमेश्वरले चाहनुभएको मेरो जीवनबाट आज परमेश्वरले मबाट खोज्नुभएको कुरा के हो भन्ने कुरालाई तपाईँले र मैले निर्णय गरेर त्यस बाटोतर्फ गयौँ भने तपाईँलाई र मलाई मन नपराउने मानिस पनि हुन सक्छन् कहिलेकाहीँ। बुझ्नुभयो नि? कहिलेकाहीँ आहा यो त कस्तो हो भन्नेहरू पनि हुन सक्छन् है। तर आज म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि यदि तपाईँले र मैले त्यस्तो परमेश्वरलाई छानेको कारणले गर्दा अरूबाट हामी चाहिँ अलग्यौँ भने पनि, परमेश्वरलाई छानेर परमेश्वरलाई पछ्याएको कारणले गर्दा अरू मानिसहरूको मन नपर्दो भयो भने पनि आज म तपाईँलाई के भन्न चाहन्छु त भन्दा त्यसैले तपाईँलाई र मलाई धार्मिक बनाउँछ। हेर्नुहोस्, हाम्रो धार्मिकता भनेकै त्यही हो कि हामीले परमेश्वरलाई सोचेर परमेश्वरलाई रोजेर हामी हाम्रो जीवन जिउँदछौँ। हाम्रो धार्मिकता भनेको यहाँ बसेर हामीले केही क्षण गर्ने प्रार्थना होइन, यहाँ बसेर गर्ने एक दिन तपाईँले र मैले गर्ने आराधना होइन। तपाईँको र मेरो धार्मिकता भनेकै त्यो एउटा जीवन हो, त्यो एउटा कदम हो जसलाई तपाईँले र मैले निर्णय गर्छौँ। मैले प्रभुलाई जिएको कारणले गर्दा अब म त्यो बाटोमा जान्छु। र के हुन्छ त भन्दाखेरि हामी अरूको बैरी पनि हुन सक्छौँ कहिलेकाहीँ। सधैँ अरूलाई रिस उठ्ने कामै गर्नुपर्छ भन्ने खोजेको होइन है। तर कहिलेकाहीँ सत्यताको पक्षमा लाग्दाखेरि है, अनि त्यो असत्यकै भुमरीमा रमाउने मानिसहरूबाट तपाईँ र म अलग हुनुपर्दा त्यहाँबाट तपाईँ र म छुट्टिन सक्छौँ।
है। ती नराम्रै जीवनमा रमाउनेहरूको जमातबाट कहिलेकाहीँ तपाईँ र म प्रभुको भएको कारणले गर्दा उनीहरूबाट छुट्टिनुपर्छ। अनि त्यसले तपाईँलाई र मलाई अलिकति निन्दा दिन सक्छ, त्यसले तपाईँलाई र मलाई अलिकति अलग राख्न सक्छ है। तर यदि हामी त्यही कुरालाई पनि अनुभव गर्दै अगाडि बढ्यौँ भने त्यो तपाईँको र मेरो धार्मिकता हो। आमेन। हेर्नुहोस्, हामी कम्पनीमा काम गर्छौँ है, त्यहाँबाट तपाईँको र मेरो ढाड दुख्छ, यता दुख्छ है, चोट लाग्छ, बिमारी हुन्छौँ, अनि त्यसमा पनि हामी दुःखै पाउँछौँ है। अब त्यो दुःखबाट कतिको धार्मिकता आउँछ मलाई थाहा भएन है। हाम्रो शरीरमा विभिन्न किसिमको रोग व्यथाहरू त आइहाल्छन् है। बुढेसकालमा गएपछि अब नेपाल फर्केपछि के के देखिने हो है। कोरिया बसिन्जेल त जेन तेन उमेर छ, काम चाहिँ गरिहालिन्छ होइन। यसको साइड इफेक्ट फेरि नेपालमा गएपछि आउने हो कि भन्ने होइन। तर चाहिँ म आज तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि हामी हाम्रो जीवनमा परमेश्वरलाई पछ्याएको कारणले गर्दा हामीले चाहिँ परमेश्वरलाई पछ्याउने निर्णय गरेर यदि तपाईँको र मेरो जीवनमा केही नकारात्मक नै भएको छ, कुनै दुःखै परेको छ भने अझै के हुन्छ त भन्दाखेरि त्यसमा परमेश्वरले अझ आशिष दिनुहुन्छ। आमेन। बुझ्नुभयो? अझै हामीलाई एउटा यस्तो कुरा है, अब हाम्रो अलिकति गाह्रो काम चाहिँ चर्चबाट नजिकै छ, परमेश्वर म त परमेश्वरको सङ्गतिमै जान्छु है भनेर हामी चाहिँ टाढा चाहिँ जलादोतिरको एकदमै सजिलो काम किन नहोस् है, त्यसलाई छोडेर हामी परमेश्वरको निम्ति अलिकति दुःख बेसाउने निर्णय गर्छौँ भने त्यसमा दुःख पाएका छौँ भने परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि त्यो दुःखलाई हेरेर परमेश्वर महिमित हुनुहुन्छ, तपाईँलाई र मलाई आनन्दित दिनुहुन्छ। हेर्नुहोस्, बुझ्नुभयो? किनभने त्यति बेला हाम्रो हृदयमा के छ त भन्दाखेरि जसरी भए पनि म सङ्गतिको नजिक जान्छु, यति टाढा पुगेर म सङ्गतिबाट होइन महिनौसँग टाढा जाने ठाउँमा म पुग्दिनँ भनेर तपाईँले र मैले अलिकति भए पनि दुःखलाई, समस्यालाई हामीले बेसाउने चाहिँ हामीले निर्णय गरेका छौँ भने त्यसबाट परमेश्वर एकदमै महिमित हुनुहुन्छ। किनभने त्यो दुःख हामीले परमेश्वरलाई रोजेर आएको हो। यी चेलाहरूको दुःख पनि के हो त भन्दाखेरि यो उनीहरूले परमेश्वरलाई रोजेर आएको दुःख हो। अनि त्यस दुःखलाई चाहिँ यो पत्रुसले के भन्छ त, तिमीहरू अब छक्क नपर, तर तिमीहरू अहिले प्रभु येशू ख्रीष्टको दुःखमा सहभागी हुँदैछौ। जब उहाँ महिमामा आउनुहुनेछ तिमीहरू पनि सबैजना आनन्दित पारिनेछौ। आमेन। हेर्नुहोस्, म तपाईँलाई यही आग्रह गर्न चाहन्छु, अलिकति प्रभुको निम्ति दुःख बेसाउनको निम्ति तपाईँहरूले चाहिँ निर्णय गर्नुहोस्। गाह्रै हुन्छ है। हामी सबै कुरा सजिलोबाटै प्रभुलाई महिमा गऱ्यो भने त त्यसबाट के फाइदा छ र है? सजिलो हुँदा त जसले नि प्रभुलाई महिमा दिन्छ नि है। अनि प्रभुले चाहिँ त्यसबाट चाहिँ एकदमै आशिषित हुनुहुन्छ जसले चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा महिमा दिन्छ। प्रभु येशू ख्रीष्टले विधवाको भेटीको उखान तपाईँ हामीलाई थाहा छ होला है। त्यस एउटा घटना थियो, विधवा त्यहाँ चाहिँ होइन एकजना धनी मानिसले आफ्नो प्रशस्तताबाट धेरै लगेर दियो अरे है। एकजना विधवाले दुईटा सिक्का मात्रै के गरिन् त भन्दाखेरि त्यस भेटीको बक्सामा राखिन्। अनि प्रभुले के भन्नुभयो त भन्दाखेरि परमेश्वरको राज्यमा उनले दिएको सबैभन्दा धेरै भयो अरे। प्रशस्त हुँदाखेरि होइन, आफूलाई मिलेको बेलामा होइन, समय पनि प्रशस्त हुँदा होइन, सबै कुरा ठिक्क हुँदाखेरि प्रभुलाई महिमा दिँदाखेरि त्यसको चाहिँ त्यति गन्ती नहुन सक्छ है। अलिकति हामीलाई चुनौती भएको बेलामा अझै अप्ठ्यारै अवस्थामा भए पनि म आज जसरी पनि प्रभु कहाँ जान्छु भन्ने किसिमले तपाईँले लिएर मैले अलिकति अप्ठ्यारो त्यस निर्णय लिएर प्रभु कहाँ जानुभन्छ भने परमेश्वर तपाईँसँग यति महिमित हुनुहुन्छ कि तपाईँ र म 10 दिन 12 दिन होइन हप्ताभरि दिनैभरि हामी प्रभुलाई चाहिँ गिटार बजाएर गीत गाएर प्रभुको महिमा गरे भन्दा पनि त्यस घडीले प्रभु चाहिँ बढी महिमित हुनुहुन्छ। आज मलाई अप्ठ्यारो छ, यस्तो छ, तर पनि म यस घडीमा परमेश्वरलाई खोज्दै जान्छु भनेर तपाईँले मैले परमेश्वरलाई खोजेर रोजेर त्यस निर्णय गरेर हामी त्यस ठाउँमा जान्छौँ। यो चुनौतीको विषय हो है। तर के छ त भन्दाखेरि यदि हामीले ती चुनौतीहरूमा परमेश्वरलाई अगाडि राख्दै त्यसमा परमेश्वरको निम्ति केही दियौँ भने है, हामीसँग समय पनि छैन है, प्रशस्त समय भएको बेलामा त छ नि, हामी सेल्टर पनि आउँछौँ, सधैँ आउँछौँ, गरिहाल्छौँ नि है। त्यो प्रशस्तताबाट परमेश्वरलाई दिने कुरा ठिकै छ है, त्यो हामी सबैले दिन्छौँ। तर हामी चाहिँ अझै त्यो समय पनि नभएको बेलामा 1-2 घन्टा पनि भए पनि म परमेश्वरको निम्ति निकाल्छु है। हामी काम चाहिँ होला बिहान 8 देखि 10-11 बजीसम्म, हामी चाहिँ त्यही अवस्थामा पनि म 5 मिनट भए पनि म परमेश्वरसँग प्रार्थना गरेर सुत्छु, एक अध्याय मात्रै भए पनि म बाइबल पढेरै सुत्छु। हामी फुर्सद हुँदा चाहिँ केही काम नहुँदा त बाइबल पढाउँला अरे, हिजो त फुर्सदमा होइन फेसबुक चलाउँदा चलाउँदै टिकटक हेर्दा हेर्दै फुर्सद हुँदैन, के को बाइबल पढ्ने होइन? बुझ्नुभयो नि? एकचोटि विचार गर्नुहोस् है। मैले यहाँ चाहिँ आइतबार मैले यहाँ चर्चबाट बाँडेको वचनभन्दा बाहेक तपाईँहरूले कतिजनाले चाहिँ बाइबल पढिराख्नु भएको छ है? मसँग उत्तर दिनु पर्दैन, परमेश्वरसँग तपाईँहरूको चाहिँ आफ्नै सम्बन्ध हो होइन? विचार गर्नुहोस्, 24 घन्टा समय हुन्छ दिनमा है, त्यसको 6 घन्टै सुत्ने होला। त्यही भएर राति इन्टरनेट र भिडियो हेर्न पाइन्छ भने त्यो 6 घन्टा पनि सुत्नुहुन्न तपाईँहरू है। भने अन्य समयबाट 5 मिनट है, एक अध्याय पढ्नलाई 5 मिनटै लाग्छ होला। धेरै लामो प्रार्थना पनि गर्नु पर्दैन, बुझ्नुभयो? प्रभुले सिकाउनु भएको प्रार्थना एकदम छोटो छ। कहिलेकाहीँ हामीलाई लाग्छ एकदमै लामो प्रार्थना गऱ्यो भने त्यो चाहिँ एकदम आत्मिक हुन्छ जस्तो लाग्छ, होइन। प्रभुले सिकाउनु भएको प्रार्थना 1 मिनट पनि लाग्दैन। तिमीहरूले यसरी प्रार्थना गर भन्नुभयो। छोटो प्रार्थना गरेर हामीले हृदयदेखि प्रभुलाई प्रार्थना गर्ने समय हामीले प्रभुलाई कति दिएका छौँ? हामी कहिलेकाहीँ प्रशस्तै समय हुँदा पनि दिँदैनौँ है। अझ हामीसँग समय नभएको बेलामा प्रभुलाई अलिकति निकालेर दिउँ त प्रभु कति खुसी हुनुहुन्छ। हेर्नुहोस् है, तपाईँ काम गर्दा गर्दै दिनभरि काम गरेर आएर सुत्नेभन्दा अगाडि होइन म एउटा बाइबल पढेर भए पनि छोटो प्रार्थना गरेर सुत्छु भनेर तपाईँले मैले एउटा बाइबलको एक अध्याय पढेर प्रभु तपाईँलाई धन्यवाद दिनभरिको निम्ति भनेर तपाईँ सुत्नुभयो भने तपाईँ र म दिनभरि मेहनत गरेर हामी चाहिँ दुःख गरेको समयभन्दा प्रभुले त्यो छोटो समय तपाईँले र मैले प्रभुलाई दिएको त्यस इच्छा छ नि, त्यसबाट परमेश्वर एकदमै महिमित हुनुहुन्छ। हेर्नुहोस्, हामीले परमेश्वरमा गरेको दुःख, परमेश्वरमा बेसाएको दुःखबाट परमेश्वर महिमित हुनुहुन्छ। त्यसले हामीलाई धर्मी बनाउँछ। हेर्नुहोस्, बुझ्नुभयो? संसारका दुःखलाई हेरेर मेरो दुःख छ यस्तो छ भने त्यसलाई बहाना बनाउने होइन, तर त्यो बहानाको बिचमा पनि हामीले परमेश्वरलाई खोज्दै आयो भने त्यसले तपाईँलाई र मलाई धर्मी बनाउँछ। हेर्नुहोस्, यो संसारको दुःख भनेको त 2 दिन जिउने हो, त्यो 2 दिनसम्म यो चाहिँ चलि नै राख्छ। हेर्नुहोस् है, तपाईँ कोरियामा मात्र होइन, नेपालमा गयो भने तपाईँको दुःख तपाईँकै हुन्छ, एउटै समस्या हुन्छ। अलिकति फुर्सद होला अरे यहाँको जस्तो होइन, ड्युटी त्यो ड्युटी चाहिँ नगइएला, तर समस्या त्यहाँ पनि हुन्छ नि है। त्यहीँ दुःख पाएर हामी विदेशमा आएको होइन। अनि विदेशमा आएपछि हामीलाई अहिले के हुन्छ त भन्दाखेरि ओहो समय छैन, फुर्सद छैन, काम छैन भने जस्तो हुन्छ है। यहीँ आउनको निम्ति कति समयसम्म प्रार्थना गर्नुभयो होला है, लामो समयसम्म प्रार्थना गरेकै रिजल्टमा तपाईँ हामी यस ठाउँमा आइपुग्यौँ होला। हेर्नुहोस् है, हामी के गरौँ त भन्दा प्रभुको निम्ति अलिकति दुःख बेसाउँ अनि प्रभु के हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। त्यो दुःख है, परमेश्वरमा महिमा ल्याउने दुःख, धार्मिकता ल्याउने दुःखलाई हामीले अपनाउन सकेका हौँ अनि त्यसबाट हाम्रो जीवन एकदमै माथि जान्छ। हेर्नुहोस्, हाम्रो जीवनमा पाउने, हामीले पाउने दुःख चाहिँ संसारिक दुःखभन्दा अलिकति फरक हुनुपर्छ अरे है। त्यही कुरा के गरेका छन् त भन्दाखेरि यहाँ पत्रुसले यहाँ सिकाएका छन्, 15 र 16 पदमा यसो लेखेका छन्, तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा खराबी गर्ने वा अर्को कुरामा हात हाल्ने चाहिँ दुःख नभोग अरे। तर कसैले ख्रिस्टियन भएको कारण दुःख भोग्छ भने त त्यसले लाज नमानोस्, तर त्यही ठाउँमा उसले परमेश्वरलाई महिमा देओस्। हेर्नुहोस् त, हामी यो संसारका मानिसको जस्तै दुःख मात्रै तपाईँको र मेरो जीवनमा दुःख छ भने तपाईँको र मेरो दुःख चाहिँ अन्य मानिसहरूभन्दा पनि फरक हुनुपर्दछ। हाम्रो च्यालेन्जिङ, तपाईँले र मैले गर्ने चुनौतीहरू, तपाईँले र मैले चाहिँ हामीले गर्ने निर्णयहरू चाहिँ यो संसारका मानिसभन्दा फरक हुनुपर्दछ। हेर्नुहोस्, किनभने हामी अलग गरिएका हौँ। हामी अलग गरिएको सधैँ आशिष पाउनको निम्ति, सधैँ सुखी जीवन जिउनको निम्ति, सधैँ वाह वाह परेर हामी सधैँ चाहिँ रमाउनको निम्ति मात्र परमेश्वरले तपाईँलाई र मलाई बोलाउनु भएन। परमेश्वर आफै पनि यस संसारमा आउँदा क्रुससम्मको यात्रा उहाँले गर्नु पर्यो। उहाँ संसारमा आउँदा उहाँले नै भन्नुभयो, मेरो त टाउको, मेरो शिर लुकाउने छत पनि छैन अरे। हेर्नुहोस् त, त्यस्तो दुःखमा के हुनुहुन्थ्यो त भन्दाखेरि प्रभु येशू ख्रीष्ट नै यस संसारमा हुनुहुन्थ्यो। तपाईँ र म को छौँ? हामी त प्रभु येशू ख्रीष्टभन्दा धेरै माथि छौँ। कमाइ छ आफ्नो, घर छ, परिवार छ, है, सबै कुरा छ नि। हेर्नुहोस् त, आज हामीले के गर्न सकौँ त भन्दाखेरि हाम्रो जीवन है अन्य जातिभन्दा, हाम्रो जीवन अन्य व्यक्तिहरूभन्दा फरक हुन सकेको होस्, यो चाहिँ फरक देखिन सकेको होस्। त्यसैको निम्ति परमेश्वरले तपाईँलाई र मलाई बोलाउनुहुन्छ। त्यसैको निम्ति परमेश्वरले तपाईँलाई र मलाई अलग राख्नुहुन्छ। हेर्नुहोस् है, हामी कहिलेकाहीँ भोकै बस्नु है चोर्नुभन्दा असल हुन्छ, बुझ्नुभयो नि? अलिकति थोरै हुनु, बुझ्नुभयो?
अलिकति घाटै हुनु हामीलाई ढाँट्नुभन्दा असल हुन्छ, किनभने हामी फरक छौँ। हामी चाहिँ अन्य ती साथीहरूको लैलैमा लागेर खराब काम गर्दै हिँड्नुभन्दा बरु प्रभुको भएर एक्लै बस्नु असल हुन्छ है। तपाईँले भने त्यो पनि बिर्सनु हुँदैन। म प्रभुलाई पछ्याएको कारणले गर्दा म एक्लै छु भने त प्रभु तपाईँको मेरो साथमा हुनुहुन्छ। हेर्नुहोस्, हामीले ती कुराहरूलाई बिर्सनु हुँदैन। अनि म तपाईँलाई यही अर्को अन्त्यमा के भन्न चाहन्छु त भन्दाखेरि, परमेश्वरको म तपाईँले र मैले गरेको दुःख समस्याहरू अन्त्य होइन। तपाईँको मेरो जीवनमा अहिले तपाईँले र मैले भोग्ने जुन समस्या छन्, दुःखहरू छन्, यो नै फाइनल होइन। हेर्नुहोस् है, 17-19 पदमा यसो लेखेको छ, किनभने न्याय परमेश्वरकै परिवारबाट सुरु हुने समय आएको छ र यदि हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त्य कस्तो होला? अनि यदि धर्मी जनको उद्धार कठिनसँग हुन्छ भने अधर्मी र पापीको गति के हुने? यसकारण परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूले भलाइ गरून् र तिनीहरूले आफ्ना आत्मविश्वास योग्य सृष्टिकर्ता कहाँ सुम्पुन्। आमेन। हेर्नुहोस्, यहाँ यसो लेखेको छ, यो संसारको दुःख चाहिँ सबै चाहिँ होइन, किन भन्दाखेरि एक दिन त परमेश्वरले सबैको न्याय गर्नुहुन्छ। धर्मीको पनि गर्नुहुन्छ, अधर्मीको पनि गर्नुहुन्छ, विश्वासीको पनि गर्नुहुन्छ, अविश्वासीको पनि गर्नुहुन्छ। हामी आफैलाई त परमेश्वरलाई विश्वास गरेकैलाई त मुक्तिको निश्चयता पाउन एकदमै गाह्रै छ। हेर्नुहोस्, बुझ्नुभयो? कहिलेकाहीँ हामीले मुक्तिको निश्चयतालाई एकदमै सजिलो बनाउँछौँ। मैले प्रभुलाई हुन्छ भनेको छु, अब हामी के गर्छौँ त भन्दाखेरि म मान्दछु, म चाहिँ मुक्ति भएको छु भन्छौँ है। तर प्रभुलाई विश्वास भनेको एकचोटि तपाईँले र मैले गरेको मुखले गरेको स्वीकार मात्र होइन है, त्यो त सुरुवात मात्रै हो। बुझ्नुभयो नि? त्यसपछिको यो विश्वास भनेको तपाईँले र मैले परमेश्वरलाई विश्वास गर्छु भनेको त परमेश्वरकोले दिनुभएको जीवनमा तपाईँको र मेरो यात्रा गर्ने कुरा हो। त्यस दिन हुन्छ भनेर हामीले स्वीकार गरेपछि त्यो यात्रा सुरु हुन्छ, अनि त्यो यात्रामा तपाईँ लाग्ने कुरा, तपाईँ र म लाग्ने कुरा नै विश्वासको जीवन हो। हेर्नुहोस्, हामी विश्वासले बाँच्दछौँ, किनभने हामीले परमेश्वरलाई हुन्छ भनेका छौँ, हामीले परमेश्वरलाई पछ्याएका छौँ र त्यो मार्गमा हिँडेका छौँ है। अनि अधर्मीहरूको त के हुन्छ त भन्दा यहाँ के भनेको छ, हामी यही धर्मीलाई त यस्तो गाह्रो छ, च्यालेन्जिङ छ, हामीलाई परमेश्वरलाई चिनेकाहरूलाई पनि चुनौती छ भने अधर्मीहरूको के भने के हालत होला? आज हामी यहाँ बसेर है यहाँ नभएका मानिसहरूको चाहिँ डाहा गर्नु, उनीहरूलाई ओहो के होला भनेर तपाईँले मैले सोच्नु, त्यो एकदमै व्यर्थको कुरा हो। हेर्नुहोस्, किनभने जीवन यहीँ छ, परमेश्वरमा छ, हामी त्यसैमा रमाउन सकेका हौँ। अनि दुःख होला, समस्या होला, त्यसको आफ्नै चुनौतीहरू होलान्, तर ती चुनौतीमा पनि जीवन छ भन्ने जानेर, ती चुनौतीमा धार्मिकता छ भन्ने जानेर है, तपाईँको मेरो तिनै निर्णयहरूले जीवनसम्म लान्छ भन्ने जानेर हामी परमेश्वरमा दुःख बेसाउन सकेका हौँ है। हामीले परमेश्वरमा ती दुःखहरूलाई आत्मसात गर्न सकेका हौँ। यो दुःखै होइन, वास्तवमा अलिकति चुनौतीको कुरा हो। या दुःख दुःख भन्दाखेरि यो चाहिँ यो पदमा अलि लाजै मर्दो है। मैले यो पद चाहिँ छानिहालेँ आज वचनको लागि, अनि यसो विचार गरेको थिएँ, हाम्रो दुःख त यी चेलाहरूले भोगेको दुःख त केही पनि होइन है। उनीहरूको अगाडि उनीहरू त पत्रुस यही पत्र लेख्ने व्यक्तिले यतिसम्म दुःख भोग्यो कि उसको चाहिँ खुट्टा माथि र टाउको तल गएर क्रुसमा झुन्डिएर मर्नु पर्यो उनीहरूले विश्वासको लागि। त्यसरी मारिने व्यक्तिहरूलाई लेखिएको पत्र हो। अनि अहिले हामी चाहिँ अलिकति चाहिँ यो काम गर्दा गर्दा ढाड दुख्यो भने चर्च नआउनेहरूको अगाडि यो भन्दा चाहिँ अलिकति लाजै मर्दो है आत्मिक रूपमा, होइन? हेर्नुहोस् त कति अप्ठ्यारो कुरा भन्नुहोस् न। हामी आफैलाई पनि एकदमै लाज लाग्नुपर्ने कुरा यो बाइबल पढेपछि है। यी व्यक्तिहरू लुकी लुकी उनीहरूले के गर्छन् त भन्दाखेरि परमेश्वरको विश्वास गरेका छन्। मैले त्यो विश्वासी.com अर्को एउटा चाहिँ ऊ पनि राखेको छु, त्यहाँ क्रिस्चियन चिन्हहरूको अर्थ भन्ने है। त्यहाँ एउटा क्रुस पछाडि त्यहाँ इक्थस भन्ने एउटा चाहिँ यो माछाको चिन्ह छ त्यहाँ। त्यो चाहिँ यति नै बेला पहिलो दोस्रो शताब्दीमा बनाइएको चिन्ह हो। उनीहरूलाई चाहिँ बाटोमा इसाई हो भनेर चाहिँ भन्न यति डर लाग्दो थियो कि सिपाहीहरूले, जासुसीहरूले इसाई हो भन्ने थाहा पाएपछि लगेर थुन्ने, उनीहरूलाई मार्ने भएको कारणले गर्दा उनीहरूले के गर्थे त भन्दाखेरि एक अर्कालाई म विश्वासी हुँ भनेर चिनाउनको निम्ति उनीहरूले भित्तामा गएर एकजनाले यसो माछाको आधा चित्र बनाउँथ्यो र अर्कोले आएर त्यसमा पुरा गरिदियो भने उनीहरू दुईजना चाहिँ विश्वासी हुन् भनेर चिनिन्थ्यो। हेर्नुहोस्, त्यस्तो समयमा लेखिएको पत्र हो यो है। अनि आज हामीहरूलाई चाहिँ अलिकति दुःख भयो, अलिकति समस्या भयो भनेर हामी परमेश्वरबाट टाढा हुने, हामी जस्तो स्वार्थीहरूले पढ्नको निम्ति साह्रै लाज लाग्नुपर्ने कुरा। आज म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि हामी परमेश्वरलाई सम्झेर दुःख बेसाउन सकेका हौँ, अनि त्यो नै परमेश्वरको निम्ति धार्मिकता हो है। त्यसैमा परमेश्वर रमाउनुहुन्छ अनि त्यसैमा नै एक दिन परमेश्वरले सबै कुराको इभ्यालुएट गर्नुहुन्छ है। परमेश्वरले चाहिँ इभ्यालुएट गर्दा हामीलाई हेर्दा रातभरि चाहिँ भिडियो हेरेर बिहान चाहिँ त उठ्न नसकेर चर्च नगएको होइनस् भनेर हामीलाई चाहिँ न्याय गरिदिनु भयो भने के होला, कति लाजमर्दो होला भन्नुहोस् त। मलाई त कहिलेकाहीँ त्यो पो सम्झेर लाज लाग्छ कि है। अनि म त प्रार्थना गरिहाल्छु, कहिलेकाहीँ यसो गरेँ होइन, एक दुई दिन प्रार्थना गर्न बाइबल पढ्न बिर्स्यो भने त म हिजो दिनभरि के गरेँ भन्दा त ए फेसबुक चलाएँ है। कति अनौठो कुरा कि फेसबुक चलाएँ, भिडियो हेर्न समय भयो, गफ गर्न समय भयो, घुम्न जाने समय भयो, बाइबल पढ्ने समय भएन है। परमेश्वरको सामु परमेश्वरले देखिराख्नु भएको छ होइन। म आफूलाई भित्रभित्र एकदमै लाज लागेर आउँछ कहिलेकाहीँ, बुझ्नुभयो है। हामी अलिकति परमेश्वरको नाउँमा दुःख बेसाउन सकौँ अनि परमेश्वरले हामीलाई एकदमै स्वीकार गर्नुहुन्छ। हामीले असल गरेको कारणले गर्दा परमेश्वरले हामीलाई स्वीकार गर्ने होइन, हामी जस्ता छौँ त्यस्तै भएको कारणले गर्दा परमेश्वरले स्वीकार गर्नुहुन्छ। अनि हामीलाई यो स्वीकार गर्नको निम्ति प्रभुले त्यसै गर्नुभएको होइन। प्रभु आफू स्वर्गको राजा हुँदाहुँदै, स्वर्गको मालिक हुँदाहुँदै यस संसारमा तपाईँ र म जस्तो हामीभन्दा पनि दुःखी जीवन जिएर है। कोही यहाँ गोठमा जन्मेको कोही छ यहाँ? छैन होला नि है। बाटामा घरै नभइकन जन्मिँदा जन्मिँदै चाहिँ तपाईँ र म 8 वर्षको हुनुभन्दा अगाडि नै त राजाले मार्छु भनेर हाम्रो बाबुआमाले लिएर हामीले चाहिँ इन्डिया भारततिर भाग्नु परेको छ कहिले? छैन नि। प्रभु येशू ख्रीष्ट भाग्नु परेको थियो, उहाँ चाहिँ बाँच्ने अधिकार पनि थिएन। त्यस्तो दुःख भएर र तपाईँलाई र मलाई जीवन दिनको निम्ति आउनुभयो प्रभुले है। अनि हामीलाई के दिनुहुन्छ त भन्दा प्रभुले यस जीवन दिनुहुन्छ। अनि त्यही हाम्रो जीवनका दुःख सुखहरू के हुन्, त्यसैमा सहभागी हुन्। प्रभु येशू ख्रीष्टको पुनरुत्थानको महिमा छ, परमेश्वर फेरि उहाँ आउनुहुन्छ, राजा बनेर आउनुहुन्छ, त्यसको महिमा छ। अनि आज हामी यही जीवनमा दुःख बेसाउँदै प्रभुको पछि लाग्यौँ भने त्यति बेलाको महिमा, त्यति बेलाको आनन्द तपाईँको र मेरो हुनेछ। हामी त्यति बेला कोही पनि नछुटेका हौँ भनिकन हामी आफैले आफैलाई तयार गर्नेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। महान जीवी दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हो पिता, तपाईँको अनुग्रहमा राख्नुहोस्, हामीलाई छुनुहोस्, चलाउनुहोस् पिता। तपाईँले हामीलाई आशिष दिनुहोस् भनी हामी प्रार्थना गर्छौँ पिता। तपाईँले हामीलाई अगुवाई गर्नुहोस् पिता, तपाईँको अनुग्रहमा, तपाईँको प्रेममा। हो पिता, हामी हाम्रो जीवनमा आफ्ना आफ्नै चुनौतीहरू छन् पिता, पिता परमेश्वर, तर हामी ती सबै चुनौतीहरूलाई तपाईँको नाउँमा बेसाउँदै पिता परमेश्वर, तपाईँको नाउँमा दुःख उठाउँदै हामी अघि बढ्न सकेका हौँ। किनभने तपाईँले क्रुससम्मको यात्रा गरेर हामीलाई यस नयाँ जीवन दिनुभएको हो पिता परमेश्वर। हामी तपाईँको निम्ति दुःख उठाउँदै हामी आफ्नो विश्वासको यात्रालाई कायम गर्न सकेका हौँ पिता परमेश्वर। संसारको पछि लागेर होइन, तर संसारबाट आफूलाई अलग राखेर हामी तपाईँको साथमा हिँड्न सकेका हौँ भन्दै प्रार्थना माग्छौँ। हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा।